डराउनु पर्दैन ढुक्कले। हामी डर त्रासको राजनीति गर्दैनौँ, आतङ्कको राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ। सुरक्षित कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्। अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा
आफैले ड्राइभ गर्नुभएको छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ।
खोजिदिन्छु। बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने ओर्ने अरू के बन्दोबस्त गर्नुपर्छ त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि लड्ने हो भने पनि अरूले पनि त लडी खेली आएकै छन् त, चुनाव लडी खेलेकै छन् यहाँ, पहिले पहिले पनि ठिकै छ। त्यस कारण
आफैले ड्राइभ गर्नुभएको छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ। बालेन शाहको आगमन भइसकेको छ। जस मेरो अगाडि हुनुहुन्छ सुरक्षाको सुरक्षा, सुरक्षा।
आफैले गाडी कुदाउँदै आउनु भएको रहेछ। बालेन शाह आफै ड्राइभ गर्दै, आफै ड्राइभ गर्दै।
ए बालेन शाह आफैले ड्राइभ गरेका छन् गाडी। अनि बालेन शाह आफैले ड्राइभ गरिरहेका छन् गाडी। बालेन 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 बालेन। बालेन शाहले आफैले ड्राइभ गरेको देख्न सक्नुहुनेछ। म कोसिस गर्नेछु। म बालेन शाह आफैले ड्राइभ गरेर अब छोड्दै हुनुहुन्छ, साइडमा छोड्दै हुनुहुन्छ, ड्राइभिङ छोड्दै हुनुहुन्छ। उहाँले ह्यान्ड ब्रेक तानेको मैले देखिसकेको छु। बालेन शाह साइड ओर्लेर जानुहुन्छ होला कि के कति सम्भावना छ। उहाँको गाडी अगाडि बढ्न सक्ने अवस्था, अगाडि बढ्ने। बालेन शाह आफैले ड्राइभ गर्नुभएको छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ। ए
खोजिदिन्छु। बरु चुनाव लड्न आउँछन् कोही भने म डेरा खोजिदिन्छु, यहाँ डेरा खोजिदिने ओर्ने अरू के बन्दोबस्त गर्नुपर्छ त हाम्रो क्षेत्र हो नि त। यहाँ त आउँदाखेरि घर आए जस्तो वातावरण फिल गर भन्छु मैले। यहाँ आएर डराउनु पर्दैन ढुक्कले। हामी डर त्रासको राजनीति गर्दैनौँ, आतङ्कको राजनीति गर्दैनौँ, सुरक्षा दिन्छौँ, सुरक्षित बनाउँछौँ। उनीहरूले मार्नुपर्छ, काट्नुपर्छ भन्छन्, होइन, शान्तिपूर्ण ढङ्गले बाँच्नुपर्छ, गतिविधि गर्न पाउनुपर्छ, पाउँछौँ, सबैलाई भन्छौँ हामी। त्यसकारण कोही आउँछन्, रहर गर्छन्, लड्न खोज्छन्। अब अलिकति चर्चा होस् भनेर पनि मेरा विरुद्ध उम्मेदवारी भएपछि त अलिक चर्चा त हुने भयो नि त, त्यस कारणले पनि भनेको हुनसक्छ। लड्ने हो होइन मलाई थाहा छैन है। अब लड्ने हो भने पनि अरूले पनि त लडी खेली आएकै छन् त, चुनाव लडी खेलेकै छन् यहाँ, पहिले पहिले पनि ठिकै छ। त्यस कारण यस्तो कुरामा चाहिँ तपाईँहरूले केही सोचिरहनु पर्दैन। हामी यस ठाउँमा नदी नियन्त्रणका सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, सिँचाइको सम्बन्धमा भएका कामहरू तपाईँहरूले देख्नुभएको छ, खानेपानीको सम्बन्धमा भएको कामहरू देख्नुभएको छ, शिक्षाको सन्दर्भमा भएको देख्नुभएको छ, क्याम्पस विद्यालय भवनहरू बनेका तपाईँहरूले देख्नुभएको छ। त्यो सब कामहरू त देख्नुभएको छ तपाईँहरूले। प्राविधिक विद्यालय बनेको देख्नुभएको छ तपाईँहरूले। अनि यस क्षेत्रमा विभिन्न दुर्गम ठाउँहरूमा पनि उद्योगहरूको स्थापना भएको देख्नुभएको छ तपाईँहरूले। उद्यमी व्यवसायीहरूलाई, निजी क्षेत्रलाई पनि आग्रह गरेर यस ठाउँमा ल्याइएको छ, रोजगारीका अवसरहरू सिर्जना गरिएको छ। र यहाँ एउटा विशाल औद्योगिक क्षेत्र हामीले खोल्न खोजेका र लाखौँ मान्छेले काम पाउने खालको स्थिति बनाएको, त्यसमा व्यापक व्यवधान सिर्जना गरिएको छ, तर पनि हाम्रो यो बनाइ छोड्ने प्रयास कायम छ। पार्टीहरूलाई योजनाको कुरा नसोध्नु होला, मसँग मात्रै सोध्नु होला, किनभने अरूसँग योजनै छैन, हुँदैन, के सोध्नु। हामी त देश विकास गरेर आएका छौँ, अब के के गर्नुहुन्छ भनेर सोद्धा हुन्छ। बाटा बनाउने, पुल बनाउने, पक्की बाटाहरू बनाउने, पुलहरू बनाउने, हुलाकी राजमार्ग बनाउने देखि लिएर दमकमा म क्यान्डिडेट भएर आउँदा बिजुली थिएन। यस ठाउँमा पहिलोपल्ट साँझमा हामीले पहिलो प्रोग्राम गरेका थियौँ, भेटघाट पेट्रोम्याक्स बालेर कार्यक्रम गरेका थियौँ, बिजुली आइपुगेका थिएन दमकमा, त्यो अवस्था थियो। पक्की बाटो हेर्न सिङ्गल लेनको हाइवे थियो, त्यो सिङ्गल लेनको हाइवे हेर्न गाउँ गाउँबाट मान्छेहरू आउनु पर्थ्यो हाइवेमा, अनि पिच बाटो देखिन्थ्यो। अहिले घर अगाडि पिच बाटा पुगेका छन्। खानेपानी भनेका चापाकल थिए, गाउँले पनि चापाकलमै पानी चापाकलै तानेर खान्थ्यो, सहरले पनि चापाकलै तानेर खान्थ्यो, दमकका हरेक घरमा चापाकल थियो। अहिले घर घरमा एक घर एक धारा होइन कि कोठै पछिका धारा, किचन किचनमा, बाथरुम बाथरुममा, वासरुम वासरुममा, बेडरुम बेडरुममा, जहाँ जहाँ चाहिएको छ त्यहाँ धारा। त्यो परिवर्तन आएको छ। अहिले देशलाई चाहिएको शान्ति सुव्यवस्था हो। मान्छे हरेकले, मैले भन्नु पर्दैन, हरेकले असुरक्षित महसुस गरिरहेको छ, हरेकले। मैले पहिले पनि भनेको थिएँ कि पत्रकारहरूले पनि आफैले सेल्फ सेन्सरसिप गर्नु परेको छ। भयपूर्ण भययुक्त वातावरण छ। कसको पक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, कसको विपक्षमा लेखिदिनु पर्ने जेसुकै भए पनि, यस्तो खालको परिस्थिति छ। होइन भने धम्की आउँछ। देशको प्रधान न्यायाधीशले समेत धम्की आयो, काम गर्न सकिने अवस्था छैन, धेरै नराम्ररी धम्की आएको छ भन्ने देशको प्रधान न्यायाधीशले समेत भनेको अवस्था छ भने निर्वाचन आयोग एउटा त्रासदीपूर्ण स्थितिमा हामीले काम गर्नु परेको छ भनेर भनिरहेको छ। यस्तो छ। प्रहरीको मनोबल कमजोर छ। जनताले प्रहरी बस्ने ठाउँ पुनर्निर्माण गरिदिएका छन्, सरकारले गर्न सकेका छैन केही पनि। लुटेका हतियारहरू फिर्ता आएका छैनन्। जेल फोड्ने जस्तो काम भयो, जेल फोड्ने क्रिमिनल।